कथा गरिबीको। अझै पनि म त्यो रातलाई सम्झिन्छु। हो, अझै पनि त्यो रातलाई सम्झिन्छु जब हाम्रो घरको एक कुनामा सानो बत्ती बलेको हुन्थ्यो। भान्सामा खोलाको सिस्नु, मकैको ढिँडो, साँझ बिहानको भोजन हुन्थ्यो हाम्रो। र मेरो आमा, जसको आँखामा थकान र चिन्ता थियो, र पनि मलाई सधैँ हिम्मत दिन्थिन्। ती आँखाका आँसु नदेखाए पनि उनका मनका भावनाहरू मैले बुझ्ने गर्थेँ। हो, हामी गरिब थियौँ र पनि त्यहाँ हर्ष, उमङ्ग र मायाले भरिपूर्ण थियो। गरिबीले हाम्रो जीवनलाई सधैँ कठोर बनाइरह्यो, तर त्यो कठोरताले हामीलाई कमजोर होइन, दिनदिनै मजबुत बनाउँदै गयो। घरको धुरी आमा सधैँ बताउँथिन् मलाई, गरिबी त केवल बाहिरी अवस्था मात्र हो, तर तिमीले यसलाई आफूभित्रको शक्ति बनाउन सक्छौ। त्यो समयको कष्टकर पलहरूमा म एउटा किताबको पाना जस्तै लाग्थे। मलाई थाहा थिएन कि जीवनको सङ्घर्ष केवल धन र सम्पत्ति पाउनु मात्र होइन, त्यो त आत्मविश्वास र सङ्घर्षमा लुकेको एउटा यात्रा जस्तै पो रहेछ। गरिबीले मेरो मनलाई सधैँ कमजोर बनाउन चाहन्थ्यो। हो, गरिबीले मेरो मनलाई सधैँ कमजोर बनाउन चाहन्थ्यो, तर मेरो आमाको त्यो हौसलाले चकनाचुर बनाइदिन्थ्यो। बाध्यता र कठिनाइका बीच मैले यस्तो सिकेँ कि साँच्चीकैको गरिब भनेको त त्यो हृदयको गरिबी पो रहेछ। यदि हामीसँग आत्मविश्वास र आफूप्रति भरोसा छ भने हामी संसारकै धनी हुन सक्छौँ। आज जब म आफ्नो जीवनलाई हेर्छु, हो, आज जब म आफ्नो जीवनलाई हेर्छु, मलाई यस्तो लाग्छ कि वास्तवमा हामी गरिब थिएनौँ। हामीसँग हिम्मत, सङ्घर्ष र हौसलाको सम्पत्ति थियो, र पनि हामी हृदयको गरिब बन्न पुग्यौँ। हो, र पनि हामी हृदयको गरिब बन्न पुग्यौँ।